यसरी नै केन्द्रीय समिति उपाध्यक्ष।
शहीदहरूप्रतिको उहाँको सोच अनि दार्जिलिङ पहाडप्रतिको उहाँको सोच विचारलाई आज यस प्रेक्षागृहबाट सुनेर बुझेर मनन गरेर तपाईहरू गइदिने अनुरोध गर्दै म सम्माननीय अनित थापाज्यूलाई आफ्नो बहुमूल्य सम्भाषणको निम्ति यो मञ्चमा सश्रद्धा आमन्त्रित गर्न चाहन्छु।
शहीद दिवसको दिन, शहीदहरूलाई नमन गर्ने दिन, सम्झिने दिन, तपाईहरु उपस्थित भइदिएको म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म लामो यस्तो ठुलो वक्तव्य दिएर जाँदिनँ आज। म आज यो वक्तव्य र भाषण दिने प्लेटफर्म पनि होइन। हो, विगतको लिडरहरूले उहाँहरूले आफ्नो जातिको लागि आन्दोलन गर्नुभयो, उहाँहरूको आफ्नो विचार आफ्नो सोच छ होला, म त्यो विषयमा बेसी बोलेर पनि जाँदिनँ। अब आउने दिन चाहिँ कसरी हामीले के गर्नुपर्ने त्यो विषयमा म अलिकति राख्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जातीको सुरक्षाको लागि काम गर्छ, तर कसैको घर सुन्ने चाहिँ बनाउँदैन। अबदेखि हेर्नुहोस्, अब पहाडमा कोही शहीद हुँदैन, कसैको दिदीबहिनीको सिन्दुर पुसिँदैन, कसैको छोराले बाबा गुमाउँदैन, कसैको छोरीले आमा गुमाउँदैन। अब हामी कन्स्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्छौँ, डिस्ट्रक्सन पोलिटिक्समा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कहिले पनि बिलिभ गर्दैन। हामीले धेरै कुरा गुमायौँ, अब यो गुमेको कुराहरूलाई मिलाउँदै मिलाउँदै जानु छ। हामी कसैलाई पनि छुट्याउँदैनौँ र छुट्याउने प्रवृत्तिलाई पनि हामी अपनाउँदैनौँ। म हिजोको दिनहरूलाई सम्झनामा पनि राख्न सक्दिनँ, हिजोको भुलहरूलाई म प्रकाशमा पनि ल्याउन चाहदिनँ। यो भुल गर्दा सायद हामी सबै थियौँ होला, अनि यसलाई भुलै पनि भन्नु मिल्दैन। जसले गुमाएको छ उनीहरूले धेरै ठुलो गुमाएको छ हेर्नुहोस्, र उहाँहरूलाई मात्र थाहा छ के गुमेको छ भनेर। हामीले हो वर्षमा एकपल्ट सम्मान गर्छौँ, यो सम्मानले उहाँहरूको त्यो गुमेको कुरा कहिले पनि पूर्ण हुँदैन अनि हामी पूर्ण पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, यो हामीले उहाँहरूले गुमाएको कुरा पूर्ण गर्नु चाहेको पनि होइन, किन यो कसैले पनि सक्दैन हेर्नुहोस्। र उहाँहरूलाई एउटा वचन त दिन चाहन्छु, अब पहाडमा जहिलेसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ हामी शहीद पटक्कै बनाउँदैनौँ। हेर्नुहोस्, कसैको कोख हामी शून्य पार्दैनौँ। हामी सङ्घर्ष गर्छौँ जातिको लागि, जग्गाको लागि हामी सङ्घर्ष गर्छौँ, अनि सङ्घर्ष धेरै गर्दै पनि छौँ। तपाईँहरूलाई याद छ, मेरो यात्रा त धेरै 2017देखि जुन सुरु गरेको थिएँ, अनि अहिलेसम्म सङ्घर्षमै नै छ। यो सङ्घर्षमा धेरै कुरा सहनुपर्छ, धेरै पेसेन्स राख्नुपर्छ। यो ठाउँमा म बसेर म फेरि एग्रेसिभ भयो भने हाम्रो जातिले दुःख पाउँछ हेर्नुहोस्। र मैले धैर्य लिएर काम गर्नुपर्छ र कसैलाई मैले उचाल्नु पनि छैन, कसैलाई थेचार्नु पनि छैन। हामी एक्लैले काम गर्छौँ। हामी जातिको नाममा, माटोको नाममा मान्छेलाई झुकाएर कहिले भोट पनि माग्दिनौँ अनि मान्छेलाई खाल्टामा पनि हाल्दिनौँ। हेर्नुहोस्, हामी यो पहाडमा प्र्याक्टिकल पोलिटिक्स र कन्स्ट्रक्टिभ पोलिटिक्सको विचार रोप्नु आएको हो अनि यो विचार धेरै रोपेर अगाडि जाँदैछ पहाड। एटलिस्ट केही नभए पनि पहाडले आफ्नो प्रकारले गाउनु पाउँदैछ, आफ्नो प्रकारले लाउनु पाउँदैछ, आफ्नो प्रकारले खानु पाउँदैछ, आफ्नो सोचले हिँड्नु पाउँदैछ। सबै एकैचोटि मैले ठिक पार्छु भनेको छुइनँ नि, सबै एकैचोटि ठिक पार्ने सक्दैन भने धेरै गाह्रो छ। यसलाई बिस्तारो बिस्तारो हेर्नुहोस्। त्यही कारण पहिला म सप्रिनुपर्छ र आफू सप्रियो भने सबै कुरो सप्रिन्छ हेर्नुहोस्। त्यही कारण हामी हाम्रो सोचलाई सपारौँ, हाम्रो विचारलाई सपारौँ र हाम्रो सोच र हाम्रो विचारलाई सपार्यौँ भने हाम्रो जग्गा, हाम्रो जाति आफै सप्रिँदै जान्छ। हामी कसैको पछाडि पनि नलागौँ, ब्लेम गेमपट्टि नलागौँ। हेर्नुहोस्, हामी सबैभन्दा हाम्रोमा कमजोरी चाहिँ हामीले दोष दिन्छौँ अरूलाई। होइन, ऐनामा उभिएर हेर्दाखेरि हामी स्वयं पनि दोषी हुन्छौँ। हेर्नुहोस्, त्यसैले आज यस शहीद दिवसको समारोहमा पहाडवासीलाई म एउटै मेसेज दिन्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अब उसो कसैको पनि कोख रित्ताउँदैन अनि रित्ताउने जो प्रयास गर्छ उनीहरूलाई पनि दिने छैन। र आउने दिनमा तपाईँहरूको शहीद परिवारलाई म एउटै कुरो भनेर जान्छु, हो हामीले वर्षमा एकपल्ट मात्रै सम्झिन्छौँ शहीदलाई, तर शहीद परिवारको जो पनि नानीहरू छ, पढ्ने नानीहरू, उहाँहरू राम्रो पढ्दैछ भने, उहाँहरूलाई पढ्नुमा काहीँ दुःख हुँदैछ भने तपाईँहरूले सोझै मलाई आएर कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूको पढ्ने नानीहरूको जिम्मेवारी म लिनेछु। धन्यवाद।